स्तुति, आदर, आराधना। हालेलुया, हालेलुया। हालेलुया, हालेलुया। यो दिन तपाईँको हो र यो बिहान तपाईँको हो, यो मानिसहरू तपाईँको हो, यो पृथ्वी तपाईँको हो र स्वर्ग र स्वर्गमा भएका र पृथ्वी र पृथ्वीमा भएका सबै थोकहरू तपाईँ बिना केही पनि कुरा हुन आएन र तपाईँ बिना कुनै पनि कुराहरू बनिएन। तपाईँ सर्वज्ञानी, सर्वव्यापी, सर्वान्तर्यामी परमेश्वर। हालेलुया। ओ रियाना माशाकारा। ओ राबाना माना मान्डेरे बिराला। हालेलुया। हालेलुया। तपाईँकोमा अधिकार छ, सबै मोहर तपाईँ मात्र सिद्ध पवित्र, हामी धोई पापको रगतले पूर्ण धुलाई तपाईँको सदा। पापको रगतले धुलाई तपाईँको सदा।
हुन दुलही तपाईँको सदा। हामी धोइएका छौँ, धोइएका छौँ। Let's begin. हामी धोइएका छौँ, धोइएका छौँ। रगतले हुन मुकुट पहिराउँछु तपाईँलाई। तपाईँ मात्र सिद्ध पवित्र, हामी धोइएका छौँ। राबासी तपाईँको सदा हामी धोइएका छौँ, हामी धोइएका छौँ। रगतले हुन दुलही तपाईँको सदा। हामी धोइएका छौँ, हामी धोइएका छौँ। रगतले हुन दुलही सदा। हामी तपाईँकै हौँ, हामी तपाईँकै हौँ, हामी तपाईँकै प्रजाहरू हौँ, हामी तपाईँका मानिसहरू हौँ।
भजन सङ्ग्रह 83मा यसरी लेख्छ, हे परमेश्वर, तपाईँ मौन नरहनुहोस्, चुप नबस्नुहोस्।
Yes, Lord.
हे परमेश्वर, हेर्नुहोस्, तपाईँका शत्रुहरूमा निकै हलचल छ। तपाईँका शत्रुहरूले आफ्ना तीर कति ठाडा पारेका छन्। तिनीहरूले हर्षका साथ तपाईँका मानिसहरूका विरुद्धमा षड्यन्त्र रच्दछन् र तिनीहरू तपाईँले कदर गरेकाहरूका विरुद्धमा मतो उठ्छन्। तिनीहरू भन्छन्, आयो, हामी उनीहरूको जातिलाई नाश गरौँ, ताकि इस्राएल भन्ने नाउँको सन्तान नै नरहोस्। तिनीहरू एक मत भएर षड्यन्त्र गर्छन्। तपाईँको विरुद्धमा तिनीहरू परस्पर सन्धि र इश्माएलका निवासीहरू, मोआबीहरू र अम्मोनी, गबाली, अम्मोनी, अमालेकी, पलिस्ती र तुरुसका निवासीहरू र लोतका सन्तानहरूलाई सहायता गर्नलाई अश्शूर पनि तिनीहरूसँग मिलेका छन्। मिद्यानीहरूलाई गर्नुभएझैँ व्यवहार तिनीहरूसँग गर्नुहोस्। सिसरा र याबीनलाई कीशोन खोलामा गर्नुभएझैँ, जो एन्दोरमा नष्ट भए र जमिनका फोहोरसरही भए। तिनीहरूका भारदारहरूलाई ओरेब र जएब झैँ तुल्याउनुहोस्। तिनीहरूका सबै राजकुमारहरूलाई जेबा र सल्मुन्ना जस्तै बनाउनुहोस्, जसले भने, परमेश्वरका खड्गमा हामी आफ्नो अधिकार। परमेश्वर, तिनीहरूलाई यताउता र बतासले उडाएको भुस जस्तै तुल्याउनुहोस्। जसरी आगोले जङ्गल भस्म पार्छ, र ज्वालाले पहाड जलाइदिन्छ, त्यसरी आफ्नो प्रचण्ड आँधीले तिनीहरूलाई छेक्नुहोस् र तपाईँको आँधीबेहरीले तिनीहरू भयभीत हुन्। तिनीहरूका अनुहार मानिसहरूले तपाईँका नाउँको खोजी गरून्। तिनीहरू सधैँ शर्ममा परून् र हताशले भरिउन्। तिनीहरू अपमानमा नष्ट भइजाउन्। तिनीहरूले जानुन् कि तपाईँ, जसको नाउँ परमप्रभु हो, तपाईँ मात्र सारा पृथ्वीमा सर्वोच्च हुनुहुन्छ।
Hallelujah, hallelujah, hallelujah. हे परमप्रभु परमेश्वर, तपाईँ मौन नरहनुहोस्, चुप नबस्नुहोस्, निष्क्रिय नहुनुहोस्। हे परमेश्वर, हेर्नुहोस्, तपाईँका शत्रुहरूमा निकै हलचल छ। तपाईँका शत्रुले आफ्ना शिर कति ठाडा पारेका छन्। हे परमप्रभु परमेश्वर, तपाईँ मौन नरहनुहोस्, चुप नबस्नुहोस्, निष्क्रिय नहुनुहोस्। हे परमप्रभु परमेश्वर, तपाईँ आउनुहोस्, तपाईँको आत्माको शक्तिमा, तपाईँको सामर्थ्यमा, मण्डलीमा तपाईँ आउनुहोस्, परिवार परिवारमा तपाईँ आउनुहोस्, व्यक्ति व्यक्तिमा तपाईँ आउनुहोस्। स्वर्ग फाडेर तपाईँ तल ओर्लनुहोस् र फेरि पनि एकचोटि आफ्नो प्रजाहरूमाथि, फेरि पनि एकचोटि आफ्नो मानिसहरूमाथि तपाईँको कृपाको हात राखिदिनुहोस्। तपाईँको दयाको सामामा सोकोरियाना मासा रिमामामाना माराला सेन्देरेरियानामा सोरोलोबोकुरियानामा। म जान्दछु तपाईँ आउनुहुन्छ प्रभु, म जान्दछु तपाईँ आउनुहुन्छ, म विश्वास गर्छु तपाईँ आउनुहुन्छ। मण्डली मण्डलीमा, घर घरमा, परिवार परिवारमा, व्यक्ति व्यक्तिको जीवनमा प्रभु तपाईँ आउनुहुन्छ र तपाईँ बस्नुहुने छैन, तपाईँ मौन रहनुहुने छैन। तपाईँको उपस्थितिले मण्डली, तपाईँको उपस्थितिले परिवारहरू हलचल हुनेछ। ओ राबा बाबा नमारा बासे खेरे रे न्याना मासा ओरियाना मासा। हालेलुया। आउनुहोस् प्रिय, हामी हातहरू उचाल्दै, हालेलुया, हामी घर घरानामा, परिवार परिवारको निम्ति हामी परमेश्वरसँग आउँछौँ, आराधनामा परमेश्वरसँग आउँछौँ, अन्तर्विन्तीमा परमेश्वरसँग आउँछौँ र परमप्रभुलाई भन्छौँ, हे परमेश्वर, तपाईँ स्वर्ग फाडेर फेरि पनि एकचोटि तल ओर्लनुहोस्, आउनुहोस् र तपाईँ चुप बस्नुहुने छैन, तपाईँ मौन नरहनुहोस्। हालेलुया। तपाईँको सामर्थ्यमा आउनुहोस्, तपाईँको शक्तिमा आउनुहोस्, तपाईँको उपस्थितिले मण्डली, घर घराना, परिवार परिवार, व्यक्ति व्यक्तिलाई हेर्नुहोस्। हालेलुया। र तपाईँको सिद्ध इच्छा तपाईँले प्रकट गर्नुहोस्। धन्यवाद, धन्यवाद, धन्यवाद। तपाईँका शत्रुहरू बढेका छन् र तपाईँ हाम्रो पक्षमा पक्षमा खटिनुहोस्। तपाईँ दयाको हात राखिदिनुहोस्, तपाईँको करुणा र कृपा हात राखिदिनुहोस्। तपाईँको शक्तिशाली उपस्थितिले प्रभु आफ्नो मानिसहरूमाथि हल्चल ल्याउनुहोस् प्रभु। हालेलुया। Hallelujah. Thank you, Jesus. Thank you, Lord. Hallelujah. परमेश्वर।
नयाँ शक्ति सबै थोक तपाईँमा। आउनुहोस् आज मात्र। पवित्र आत्मा, म तयार छु प्रभु। आउनुहोस् आज म आफ्नै इच्छा। चलाउनुहोस् पवित्र आत्मा, म तयार छु प्रभु। हृदय खोली चढाउँछौँ भक्ति ईश्वर तपाईँलाई। अर्पन्छौँ कर्म शक्ति सबै थोक तपाईँमा। हृदय खोली चढाउँछौँ भक्ति ईश्वर तपाईँलाई। अर्पन्छौँ कर्म शक्ति सबै थोक तपाईँमा। आउनुहोस् आज म आफ्नै इच्छा। चलाउनुहोस् पवित्र आत्मा, म तयार छु। चलाउनुहोस् पवित्र आत्मा, म तयार छु प्रभु। तयार छु। हामी तयार छौँ, चलाऊ हामीलाई पवित्र आत्मा। तपाईँले तपाईँका मानिसहरूलाई तपाईँको साममा तपाईँ चलाउनुहोस्, तपाईँको योजनामा चलाउनुहोस्, तपाईँको इच्छामा तपाईँले चलाउनुहोस् प्रभु। हालेलुया। तपाईँ झैँ छैन। आराधना गर्छु, गीतहरूमा यसै गाइन चाहन्छु, स्तुति गर्छु। तपाईँ मेरो धार्मिकता। आराधना गर्छु। तपाईँ झैँ छैन। छैन। तपाईँ झैँ हालेलुया, हालेलुया, हालेलुया। ओ, राबानामासुकुरोनो मन्देरे नियानामासाराला। ओ, राबामामानामानामाने यानामासे। Hallelujah, hallelujah. Hallelujah, hallelujah, hallelujah. Hallelujah. Oh, hallelujah. Hallelujah.
हालेलुया।
कोही छैन, कोही छैन हृदय झैँ पाएको।
कोही छैन, कोही छैन। पहिलो इतिहासको किताब 16 अध्यायको 4 पदमा यसरी लेखेको छ, परमप्रभुका सन्दुकको सामुन्ने सेवा गर्न उहाँले परमप्रभु स्तुति गर्न दाऊदले नियुक्ति गरे। हालेलुया। परमप्रभुको सामुन्ने उहाँको सेवा गर्न, अन्तर्विन्ती र धन्यवाद चढाउन, परमेश्वरको प्रशंसा र स्तुति गर्न दाऊदले परमप्रभुको सामुन्ने सेवा गर्न र अन्तर्विन्ती गर्न, परमेश्वरको प्रशंसा र स्तुति गर्न परमप्रभुले हामीलाई यो अवसर दिनुभएको छ, यो मौका दिनुभएको छ। आउनुहोस् प्रिय, हामी सबैजना एउटै मन चढाउँदै, धन्यवाद चढाउँदै, हामी अन्तर्विन्ती गर्दै हामी उहाँको प्रशंसा गरौँ, किनभने यो उहाँ यी सबै कुराहरू गर्नको लागि हामीलाई परमेश्वरले यो अनुग्रह गर्नुभएको छ। हामी जतिजना प्लेटफर्ममा छ, विशेष गरेर पास्टरज्यूहरू, अगुवाज्यूहरू हुनुहुन्छ, यदि तपाईँलाई परमेश्वरले कुनै पनि समयमा, कुनै कुराको लागि अन्तर्विन्तीको घोषणाहरू गर्नको लागि परमप्रभुले तपाईँलाई अगुवाई गर्नुहुन्छ भने प्रिय, तपाईँ चुप्पो लागेर नबस्नुहोस्। तपाईँको जीवनमा परमेश्वरले जुन कुराहरू हाल्दै हुनुहुन्छ, जुन कुराहरू दिँदै हुनुहुन्छ, अन्तर्विन्ती भनेको यो साधारण प्रार्थना होइन। अन्तर्विन्ती भनेको यो विश्वासको प्रार्थना होइन, तर अन्तर्विन्ती भनेको परमेश्वरको आम्ने सामने भएर परमेश्वरसँग फेस टु फेस गरेर परमप्रभुसँग आफ्नो मानिसहरूको निम्ति, आफ्नो मानिसहरूको खातिरमा जब हामी परमेश्वरलाई धन्यवाद, स्तुति, महिमा र प्रशंसा चढाउँदै, उहाँलाई आदर गर्दै, उहाँलाई सम्मान गर्दै हाम्रो कुराहरू उहाँलाई व्यक्त गर्नको लागि हामी तयारी हुन्छौँ। जसरी मोशाले परमेश्वरसँग फेस टु फेस कुरा गरेका थिए, जसरी अब्राहमले परमेश्वरसँग फेस टु फेस कुरा गरेका थिए, जसरी परमेश्वरका जनहरूले उहाँका मानिसहरूले परमेश्वरसँग फेस टु फेस त्यही अनुग्रह गर्नुभएको छ।
हालेलुया, हालेलुया। अन्तर्विन्ती भनेको हाम्रो लागि मात्र होइन, हाम्रो आफ्नो खाँचोहरूको लागि होइन, हाम्रो आफ्नो स्वार्थको लागि होइन, तर अरूहरूको आवश्यकता, अरूहरूको उद्धार, अरूहरूको सुरक्षा, अरूहरूको क्षमा, अरूहरूको चङ्गाई, अरूहरूको जीवनमा आशिष होस् र परमेश्वरको इच्छा उहाँको जीवनमा पुरा भएको होस् भनेर हामी परमेश्वरको वचनलाई घोषणा गर्छौँ। हामी परमेश्वरको अगाडि समस्याहरू लिएर आउँदैनौँ र परमेश्वर हाम्रो समस्याहरूमाथि परमेश्वरको वचनबाट हामी सोलुसन, परमेश्वरको वचनबाट हामी समस्यामाथि समाधानका कुराहरूलाई घोषणा गर्छौँ। हालेलुया, हालेलुया। रोग र बिरामीका कुराहरूलाई हामी परमेश्वरको अगाडि ल्याउँदैनौँ, तर त्यो रोग र बिरामीहरूमाथि परमप्रभु परमेश्वरबाट चङ्गाईलाई हामी घोषणा गर्दछौँ। हालेलुया। हाम्रो खाँचो घटिकमीहरू, आवश्यकताका कुराहरू, हाम्रो समस्याका कुराहरू लिएर हामी परमेश्वरको उपस्थितिमा आउँदैनौँ, तर ती सबै कुराहरूमाथि परमप्रभुको वचनद्वारा परमेश्वरको शक्ति र परमेश्वरको सामर्थ्यलाई घोषणा गर्दछौँ, ताकि त्यो समस्याहरूले येशू ख्रीष्टको नाउँमा, नासरतको येशू ख्रीष्टको नाउँमा घुँडा टेकेको होस्। हालेलुया। इजिकेलको किताब 22:30 पदले भन्छ, मैले तिनीहरूका बीचमा देशका खातिर पर्खाल निर्माण गर्ने र भङ्गालोमा मेरो सामु उभिरहेको मानिसलाई मैले खोजेँ। हालेलुया। धाँधोमा उभिरहेको मानिसलाई खोजेँ। आज प्रिय, हामी परमेश्वरको उपस्थितिमा, परमेश्वरको उपस्थिति र हामीलाई परमेश्वरले दिनुभएको मानिसहरूको पक्षमा हामी धाँधोमा उभिएर परमेश्वरसँग हामी प्रार्थना गर्छौँ। परमेश्वरसँग हामी भन्छौँ, हे परमप्रभु, तपाईँ ओर्ली आउनुहोस्, तपाईँको सामर्थ्यमा ओर्ली आउनुहोस्, तपाईँको उपस्थिति दिनुहोस्, तपाईँको हात राखिदिनुहोस्, तपाईँको मानिसहरूमाथि दया गर्नुहोस्, हाम्रो घर घरानाहरूमा भएका हाम्रो छोराछोरीहरूमा तपाईँको निगाह र करुणा राखिदिनुहोस्। हालेलुया, हालेलुया। तपाईँ जसलाई अगुवाई हुन्छ प्रिय, तपाईँले आफ्नो माइकलाई अनम्युट गरेर तपाईँले घोषणा गर्नुहोस्, ताकि परमेश्वरको सामर्थ्य हात आज हाम्रो मण्डलीमा, हाम्रो परिवारमा, हाम्रो छोराछोरीहरूमा, हाम्रो घर घरानामा शक्तिशाली रूपमा प्रकट भएको होस्। Hallelujah, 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 hallelujah. Rima mama lava sheri. Tima सारा शक्ति पाइला, सारा सारा आदर, सारा महिमा तपाईँलाई। Hallelujah. Yes, Lord.
पवित्र पिता,
सारा महिमा, सारा शक्ति। सारा महिमा, सारा शक्ति।
Hallelujah. Hallelujah. Hallelujah.
सर्वशक्तिमान जीवित परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु। यो बिहानको समयमा हामी सबैजना मिलेर तपाईँको अगाडि हामी जान्दछौँ, तपाईँ मात्र हाम्रो परमेश्वर हुनुहुन्छ। हामीलाई दिनुभएका यो देशको लागि हामी प्रार्थना गर्छौँ प्रभु। साँच्चै तपाईँको वचनले जस्तै आफ्नो प्रजाले प्रभु साँच्चै नै आफ्नो पापहरू स्वीकार गर्छ र क्षमा माग्छ भने त्यो देशलाई निको पार्ने। आज हाम्रो देशलाई निको पार्नुपर्ने प्रभु। आज हामी हरेकले प्रभु यो देशमा रहेर प्रभु तपाईँको सेवा गर्न पाउनुपर्छ र यो देशले प्रभु तपाईँको महिमा गर्न पर्छ प्रभु। आज हरेकलाई प्रभु तपाईँसँग राख्छ प्रभु। र जति पनि हामीलाई दिनुभएका ठाउँ ठाउँमा, उत्तर, दक्षिण, पूर्व, पश्चिममा दिनुभएका, हामीलाई दिनुभएका हाम्रो आफ्नो क्षेत्रहरू, सहरहरूलाई हामी तपाईँको अधीनतामा ल्याउँ प्रभु। कुनै पनि कुराले गर्न पाउँदैन, तर धन्यवाद, धन्यवाद। त्यो देशमा रहेका हरेक कुना कुनाबाट प्रभु तपाईँको अनुग्रहको मानिसहरू तयार गर्नु, शान्तिका मानिसहरू दिनु। आज हामी प्रार्थना गर्छौँ प्रभु, विभिन्न प्रभु आज तपाईँको महिमा गर्ने छोराहरूलाई प्रकटीकरणमा आएको छ प्रभु। धन्यवाद। सबै कुराबाट तपाईँलाई महिमा दिन्छ येशू प्रभुको नाममा। आमेन।
याकूबको किताब 5:16 ले भन्छ, एकअर्काका निम्ति प्रार्थना गर ताकि तिनीहरू निको हुन सकोस्। हालेलुया। परमेश्वरले हामीलाई केवल मेरो लागि, हाम्रो लागि मात्र प्रार्थना गर्नु भनेर परमेश्वरको वचनमा लेखिएको छैन, तर परमेश्वरले आफ्ना सेवकहरूलाई खडा गर्नुभएको कारण हामीले उहाँको उपस्थितिमा हामीले उहाँका मानिसहरूको निम्ति सेवा गर्न सक्यौँ भनेर हामी परमेश्वरसँग प्रार्थना गर्छौँ कि परमेश्वरले हामीले जुन बोलावटमा बोलाउनु भएको छ, त्यो बोलावटमा हामी स्थिर भएर, स्थापित भएर, खडा भएर, गेटकिपर जस्तै भएर, जस्तै भएर, आराधक जस्तै भएर, ओबेद र ओबेद एदोमले जस्तै परमेश्वरको हामी सेवा गर्न सकौँ। पहिलो तिमोथीको किताब 2:1 र 2 ले भन्छ, सबै मानिसहरूका निम्ति अन्तर्विन्ती प्रार्थना गर, अन्तर्विन्ती प्रार्थनामा धन्यवाद चढाउँ। हाम्रो परिवारको लागि, मण्डलीको लागि, सेवक तथा मण्डलीमा सेवकाई गर्ने अगुवाहरूको लागि, बिरामीहरूको लागि, रोगीहरूको लागि, उद्धार नपाएकाहरूको लागि, राष्ट्र र शासकहरूको लागि, परमेश्वरको राज्य विस्तार गर्नका लागि सुसमाचारको कामहरू अगाडि बढोस्, मिसनको सेवाको कामहरू अगाडि बढोस् भनेर हामीहरू परमेश्वरसँग हामीहरू प्रार्थना गर्छौँ। हालेलुया, हालेलुया, हालेलुया। तपाईँ जसलाई अगुवाई हुन्छ, तपाईँले प्रार्थनामा तपाईँले माइकलाई अनम्युट गरेर तपाईँले प्रार्थनामा घोषणा गर्नुहोला।
Yes, hallelujah. Hallelujah. धन्यवाद तपाईँ पवित्र पितालाई। हामी पुत्र येशूको नाममा यो बिहानमा फेरि पनि तपाईँलाई आदर अनि भक्ति सम्मान हामी तपाईँलाई दिँदछौँ। तपाईँ नै आदरका योग्य, तपाईँ नै सारा धन्यवादका योग्य प्रभु तपाईँ हुनुहुन्छ। यसैले यो बिहानमा फेरि पनि तपाईँको त्यो पवित्र नाउँलाई हामी धन्यको भन्दछौँ प्रभु। प्रार्थना गर्छौँ। त्यसै गरी हामी यो समयमा यही नै अन्त बिन्ती प्रार्थना गर्छौँ प्रभु। तपाईँको वचनले भन्दछ, तिमीहरू एकले अर्काको निम्ति प्रार्थना र हरेकले आआफ्नो अनि एक अर्काको पापहरू स्वीकार गरेर तिमीहरू एक निको हुनका लागि हामी प्रार्थना गर्छौँ यो समयमा। अनि प्रभु, जति पनि अनि तपाईँको नाउँमा खडा भएका छोराछोरीहरू छ, अनि तपाईँको सेवाको निम्ति आफैलाई प्रभु तपाईँकोमा समर्पण गरिएका छन्, ती हरेक छोराछोरीलाई प्रभु तपाईँबाटको त्यो शक्ति र सामर्थ्य प्रकट भएको, तपाईँको शक्तिले अभिषेक गर्न प्रार्थना र बिन्ती हामी तपाईँमा चढाउँछौँ। जसरी प्रेरित पावलले भन्दछ, मेरो निम्ति पनि प्रार्थना गर, जब म मुख खोल्छु मलाई वचन दियोस् र पुरा निर्भयता साथ, पुरा बुद्धिमानीका साथ सुसमाचारका त्यो रहस्यका कुरालाई एउटा खुलासा गर्न सकौँ भने जसरी पावलले प्रार्थनाको लागि एउटा निवेदन गरेका थिए। प्रभु, हामी प्रार्थना गर्छौँ यो समयमा हाम्रो सम्पूर्ण घर घरानामा भएका सम्पूर्ण परिवारहरूलाई, जसले सबै अवस्थाहरूमा तपाईँतिर नै हात फैलाइराखेका छ, तपाईँतिर नै आफ्नो अनि र आँखा उठाइराखेका छ, कि हरेक छोराछोरीको जीवनमा तपाईँ प्रभुको नाउँमा हामी उद्धार घोषणा गर्दछौँ, छुटकारा घोषणा गर्दछौँ प्रभुजी। अनि आत्मिक रूपमा, शारीरिक रूपमा, अनि प्रभु साँच्चै नै जति पनि त्यो बन्धनहरू छ, त्यो सबै बन्धनहरूबाट येशू ख्रीष्टको नाउँमा छुटकाराको लागि, येशू ख्रीष्टको नाउँमा त्यो अनि स्वतन्त्रताको लागि हामी प्रार्थना गर्छौँ प्रभु। किनभने तपाईँको वचन भन्छ, परमप्रभुको नाउँ पुकार्नेहरू बाँच्नेछ, परमप्रभुको नाउँ लिनेहरू बाँच्नेछ, परमप्रभुको नाउँ पुकार्नेहरू हरेकले उद्धार पाउनेछ भनेर जसरी तपाईँको वचन छ, म प्रार्थना गर्छौँ सबैको जीवनमा प्रभु तपाईँको नाउँमा त्यो छुटकारा र स्वतन्त्रतालाई हामी घोषणा गर्दछौँ यो बिहानमा। देखिम प्रियना मन सदलोरिया रबा, तपाईँको आत्माले हरेकलाई भर्नुहोस् भन्ने प्रार्थना र बिन्ती तपाईँमा चढाउँदछौँ प्रभु। देखेन्टिया रफानामा खुरी बिकारा पसन, आइसेन्टिया रफानामा खुरी बिकारा पाना बसखुरी। हालेलुया, हालेलुया। तपाईँको आत्माले हरेकलाई छुनुहोस्, यही प्रार्थना चढाउँछौँ प्रभुजी। धन्यवाद। सबै बन्धनहरूबाट, त्यो आत्मिक शारीरिक मात्र नभइकन जति पनि एउटा मानसिक रूपमा र सँगसँगै एउटा आर्थिक भौतिक रूपमा रहेका सबै त्यो बन्धनहरूबाट येशूको नाउँमा छुटकारा भएर, स्वतन्त्र भएर र तपाईँको नाउँमा नाच्दै उफ्रँदै तपाईँको सेवा गर्नका निम्ति यो सुसमाचारी कुराहरू, रहस्यका कुरालाई घोषणा गर्दै अगाडि बढ्नका निम्ति हामीलाई त्यो शक्तिले अभिषेक गर्छ। प्रार्थना र बिन्ती तपाईँमा चढाउँदछौँ। धन्यवाद, धन्यवाद, सबै धन्यवाद, सबै बिन्ती प्रार्थना हामी तपाईँमा नै चढाउँदछौँ। तपाईँ हाम्रो प्रार्थना सुन्नुहुने परमेश्वर, जसरी भजन सङ्ग्रह 65को 2 ले भन्दछ, हे परमेश्वर, हाम्रो प्रार्थना सुन्नुहुने अनि परमेश्वर हुनुहुन्छ, अनि तपाईँ हाम्रो प्रार्थना सुन्नुहुने कारणै सबै मानिसहरू तपाईँ कहाँ आउनेछन् भनेर त्यसै भन्छ प्रभु। त्यसैले यो बिहानमा फेरि पनि हामी तपाईँको चरणमा हामी आउँदछौँ। धेरै मानिसहरू तपाईँ कहाँ आउने नै छन्। त्यसै प्रभु, हामी यो बिहानमा तपाईँको चरणमा आउँदछौँ, किनभने तपाईँ हामीलाई जवाब दिनुहुने, हाम्रो प्रार्थनालाई सुन्नुहुने, उत्तर दिनुहुने प्रभु तपाईँ हुनुहुन्छ। यसैले प्रभु हामी धन्यवाद दिन्छौँ। धन्यवाद, धन्यवाद, सारा धन्यवाद, सारा महिमा तपाईँलाई दिँदछौँ येशू प्रभुको नाउँमा। आमेन, आमेन।
तपाईँसँग सामर्थ्य छ, गर्न सक्नुहुन्छ। तपाईँ निको पार्नुहुन्छ। यो देशलाई तपाईँ निको पार्नुहुन्छ, मण्डलीलाई तपाईँ निको पार्नुहुन्छ, तपाईँले आफ्नो मानिसहरूलाई निको पार्नुहुन्छ। हामी प्रार्थना गर्छौँ। क्रममा दिनुभएका जति पनि हाम्रो घर घराना परिवारहरू छ, हरेकको पक्षमा हामी तपाईँसँग आउँछौँ। तपाईँले निको पार्न सक्नुहुन्छ प्रभु, चोटहरू निको पार्न सक्नुहुन्छ, घाउहरू निको पार्न सक्नुहुन्छ, रोगहरू निको पार्न सक्नुहुन्छ, दुखेको मनहरू निको पार्न सक्नुहुन्छ। तपाईँमा कुनै पनि कुराहरू असम्भव छैन। हालेलुया, हालेलुया। प्रभु, हामी तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद दिन्छौँ। तपाईँ उचालिनुहोस् र महिमित होस्। तपाईँ जस्तो प्रभु, तपाईँ जस्तो परमेश्वर। हालेलुया। उत्पत्तिको किताब 18को 23देखि 33सम्म हामी पाउँछौँ, अब्राहमले सदोमको लागि परमेश्वरमा बिन्ती गरे र अब्राहमले आफ्नो लागि मात्र प्रार्थना गरेन, आफ्नो लागि मात्र बाटो खोजेन, तर उनले सदोम नगरको लागि परमेश्वरको सामुन्ने बिन्ती गरे। यद्यपि सोदोम जति दुष्ट भए पनि, सोदोम जतिसुकै अटेरी भए पनि, अनाज्ञाकारी भए तापनि, र अब्राहमले परमेश्वरसँग सदोमको लागि साँचो अन्तर्बिन्तीले अरूको विनाश होइन, तर दया, परमेश्वरको दया, परमेश्वरको करुणा र परमेश्वरको सामर्थ्यलाई खोजी गर्दछ। हामी हाम्रा शत्रुहरूको विरुद्धमा होइन, तर हामी हाम्रो परमेश्वरको पक्षमा रहेर ती शत्रुहरूमाथि पनि परमेश्वरले दया गर्नुभएको होस् र उनीहरूको उद्धार गर्नुभएको होस्। अय्यूबको किताब 42को 10मा हामी पाउँछौँ। अन्तर्बिन्ती, जब परमेश्वरले, जब अय्यूबले साथीहरूको निम्ति अन्तर्बिन्ती गरे, अय्यूब आफै दुःखमा थिए, उनले साथीहरूको निम्ति, मित्रहरूको निम्ति परमेश्वरसँग प्रार्थना गरे। हामी जतिसुकै पीडामा, जतिसुकै कष्टमा किन हौँ, तर जब परमेश्वरको उपस्थितिमा हामी हाम्रो मानिसको लागि, हाम्रो मित्रहरूको लागि, हाम्रो मण्डलीको लागि हामी आउँछौँ, परमप्रभुले निश्चित रूपमा पुनर्स्थापित गर्नुहुन्छ। परमप्रभु पुनर्स्थापन गर्नुहुन्छ। परमप्रभु रिस्टोरेसनको परमेश्वर हुनुहुन्छ। परमेश्वर मेलमिलाप गराउनुहुने परमेश्वर हुनुहुन्छ। भएको होस्, जतिसुकै, जेसुकै, जुनसुकै कुराहरू आएको होस् र ती सबै कुराहरूमा परमेश्वरले हात राखिदिनु भएको होस्। जब करारको सन्दुकलाई दाउदले यरूशलेममा लिएर आए, अनि दाउद यति आनन्दित भए, यति आनन्दित भए, यति आनन्दित भए कि उसलाई कुनै कुराहरूको पनि उसलाई वास्ता भएन। ऊ यति आनन्दमा मग्न भए र उसको श्रीमती मिकलले झ्यालबाट हेरेर चाहिँ उसलाई गिज्याउन थाले। र दाउदले भन्दछ कि म मेरो परमेश्वरको निम्ति, मेरो परमेश्वरको निम्ति, जसले मलाई जीवन दिनुभयो, जसले मलाई यो आनन्द दिनुभयो, जसले मलाई उद्धार गर्नुभयो, जसले मलाई छुटकारा दिनुभयो, जसले मलाई यो राजा हुनसम्मको लागि यो ठाउँमा ल्याउनु भयो, उहाँको निम्ति त म हदैसम्म गिर्नको लागि पनि, हदैसम्म आफूलाई नम्र बनाउनको लागि पनि तयारी छु। हालेलुया, हालेलुया। आज परमेश्वरले हामीलाई त्यो आत्मा दिनुभएको होस्। परमप्रभु जसले हामीलाई उद्धार गर्नुभयो, परमप्रभुले जसले हामीमाथि दया गर्नुभयो, परमप्रभु जसले हामीलाई शत्रुहरूको हातबाट छुटाउनुभयो, परमप्रभु जसले हामीमाथि उहाँको अनुकम्पा राख्नुभयो र उहाँको निम्ति हामी हदैसम्म नम्र हुनको लागि, हामी उहाँको निम्ति, उहाँले गर्नुभएको कामहरूको निम्ति हामी हदैसम्म तल झर्नु परे तापनि, आफूलाई धुलोसम्म बनाउनु परे तापनि दाउदले भने, म त्यो कुरालाई म उत्तम ठान्दछु। उसले आफ्नो, दाउदले आफ्नो पद, आफ्नो राजकीय शासनका कुराहरू र आफ्नो त्यो ओहदाका कुराहरूलाई कहिले पनि परमेश्वरको अगाडि ल्याउनु भएन। परमेश्वरको अगाडि आफूलाई नम्र बनाउनु। हामी परमेश्वरसँग प्रार्थना गरौँ। तपाईँ जसलाई छ, त्यो माइकलाई अनम्युट गरेर तपाईँले प्रार्थनामा अगाडि बढ्न सक्नुहुन्छ। आज पनि हाम्रो त्यही परमेश्वर हुनुहुन्छ। आज पनि हामीले त्यही परमेश्वरको सेवा गरेका छौँ, जसले हामीलाई पुरा आनन्दले भर्नको लागि तयारी हुनुहुन्छ। हालेलुया, हालेलुया। किरा लाबा सोको रे मे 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 सोरो लोबो को सान्दर नमा। Hallelujah, hallelujah.
पवित्र परमेश्वर, हामी तपाईँलाई ख्रीष्टको नाउँमा धन्यवाद चढाउँदछौँ। आजको सुन्दर बिहानीमा प्रभु, हामी तपाईँको जिउँदो उपस्थितिलाई थाहा गरिरहेका छौँ प्रभु। तपाईँको जिउँदो उपस्थितिलाई हामी महसुस गरिरहेका छौँ प्रभु। तपाईँ हामी हरेकको जीवनबाट महिमा लिनुहुने परमेश्वर। जसै हामी प्रभु एकले अर्काको निम्ति प्रार्थना गर्दछौँ, हामीले एक अर्काप्रति गरेको दुष्कर्महरूलाई हामी सम्झिँदछौँ प्रभु। साँच्चै नै प्रभु, तपाईँले हामीलाई निको पार्नुहुने परमेश्वर। हामी एकले अर्काको निम्ति प्रार्थना गर्दछौँ प्रभुजी। यति बेला हाम्रो देशको लागि, हाम्रो नेपालको लागि हामी प्रार्थना गर्दछौँ प्रभु। यति बेला हामी तपाईँका छोराछोरीहरू जति पनि खाँचो आवश्यकतामा छौँ अथवा दुःखमा छौँ प्रभु, यी सबै कुराको निम्ति प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ कि तपाईँले हामी हरेकको जीवनबाट प्रभु तपाईँ महिमा लिनुहुन्छ। हामी विश्वासको साथ प्रार्थना गर्दछौँ। तपाईँको जिउँदो उपस्थितिलाई हामी थाहा गर्दछौँ प्रभु। तपाईँ हाम्रो बिचमा हुनुहुन्छ। तपाईँ हामीसँग तपाईँको वचनद्वारा आम्ने सामने बोल्नुहुने परमेश्वर। हे पिता, हामी तपाईँको जिउँदो उपस्थितिलाई थाहा गर्दछौँ प्रभुजी। अनि यसै कारण हामी प्रभु, हामी आफ्नो निम्ति भन्दा पनि हामी अरूको निम्ति प्रार्थना गर्दछौँ। यदि हाम्रो बिचमा कोही रोगी बिमारी हुनुहुन्छ भने प्रभु, हामी नासरतको येशू ख्रीष्टको नाउँमा हामी चङ्गाई बोल्दछौँ। नासरतको येशू ख्रीष्टको नाउँमा हामी छुटकारा बोल्दछौँ। सबै किसिमको खाँचो र आवश्यकताबाट प्रभु तपाईँले हामीलाई छुटकारा दिनुहुन्छ भनिकन हामी विश्वासको साथ प्रार्थना गर्दछौँ। हे प्रभुजी, हामी आफ्नो हृदयलाई तलास गर्दछौँ यतिखेर। हे प्रभुजी, हामीले गरेका सबै किसिमका पाप र अपराधहरूलाई प्रभु हामी मानिलिँदछौँ प्रभु। हालेलुया। धन्यवाद छ प्रभु, धन्यवाद, धन्यवाद। एलिया पनि प्रभु हामी जस्तै मानिस थिए, तर जसै उहाँले तपाईँको नाउँमा, तपाईँमा प्रभु विश्वासको साथ प्रार्थना गर्नुभयो प्रभु, तपाईँले उहाँको प्रार्थनालाई सुन्नुभयो। हे पिता, हामी हृदयदेखि धन्यवाद चढाउँदछौँ। तपाईँको जिउँदो उपस्थितिमा जसरी तपाईँले हामीलाई डोर्याउँदै हुनुहुन्छ प्रभु, हामी तपाईँलाई धन्यवाद नदिइरहन सक्दैनौँ। यसै कारण प्रभु, हामीले एकले अर्कालाई क्षमा दिँदछौँ। हामी एकले अर्कालाई प्रभु प्रार्थना गर्दछौँ, ताकि हामीले गरेको प्रार्थनाको हरेक प्रार्थनाको उत्तरलाई प्रभु तपाईँले हामीलाई दिनुहुन्छ भनिकन हामी प्रार्थना गर्दछौँ। धन्यवाद छ प्रभु, धन्यवाद। हामी हरेकको जीवनबाट तपाईँ महिमा लिनुहुने परमेश्वर। यस लर्ड, हृदयको अन्तस्करणदेखि प्रभु हामी तपाईँलाई धन्यवाद दिँदै हामी घोषणा गर्दछौँ कि तपाईँ हामी हरेकको जीवनबाट प्रभु महिमा लिँदै हुनुहुन्छ। हालेलुया। धन्यवाद छ प्रभु, धन्यवाद, धन्यवाद। सबै कुराको लागि धन्यवाद। हामी एक एकको जीवनबाट तपाईँ महिमा लिनुहुने परमेश्वरलाई हामी धन्यवाद दिँदै आशिष माग्दछौँ येशू प्रभुका नाउँमा, आमेन।
हालेलुया, हालेलुया। त्यहाँदेखि र अय्यूबलाई परमेश्वरले पुनर्स्थापना गर्नुभयो। अब्राहमले पापमा डुबेको, दुष्टतामा डुबेको सोदोमको लागि परमेश्वरसँग अन्तर्विन्ती गरे। अब्राहमले अबीमेलेकको लागि, अबीमेलेकको पक्षमा परमेश्वरसँग अन्तर्विन्ती गरे। मोशाले फारोको पक्षमा परमेश्वरसँग अन्तर्विन्ती गरे। इजरायलको पक्षमा अन्तर्विन्ती गरे। शमूएलले इजरायलको पक्षमा अन्तर्विन्ती गरे। दाउदले इजरायलको पक्षमा अन्तर्विन्ती गरे। सोलोमनले इजरायलको पक्षमा अन्तर्विन्ती गरे।
एज्राले परमेश्वरसँग इजरायलको पक्षमा अन्तर्विन्ती गरे। एस्तरले आफ्नो राष्ट्रको पक्षमा अन्तर्विन्ती गरे। नहेम्याले यहूदा र यरूशलेमको पक्षमा अन्तर्विन्ती गरे। यर्मियाले इजरायलको पक्षमा अन्तर्विन्ती गरे। दानियलले परमेश्वरसँग इजरायलको पक्षमा अन्तर्विन्ती गरे। परिवारहरूले, आफ्नो आमा बुवाहरूले छोराछोरीहरूको पक्षमा, मण्डलीको पक्षमा, आफ्नो सन्तानहरूको पक्षमा अन्तर्विन्ती गरे। मण्डलीले, प्रेरितको किताबमा देख्छौँ, मण्डलीले पत्रुस जेलमा हुँदाखेरि पत्रुसको पक्षमा परमेश्वरसँग खडा भएर अन्तर्विन्ती गरे। पावलले प्रेरितको किताब 20 अध्यायको 32 र 36 पदमा पावलले परमेश्वरको मानिसहरूको निम्ति अन्तर्विन्ती गरे। प्रभु येशूले हामीहरू सबैको निम्ति पितासँग अन्तर्विन्ती गर्नुभयो। आज परमेश्वरले हामीलाई यो अनुग्रह गर्नुभएको छ। आज परमप्रभुले हामीमाथि यो दया राख्नुभएको छ। आज परमप्रभुले हामीलाई यो ठुलो जिम्मेवारी दिनुभएको छ, ताकि हामीहरू खडा भएर, हामीहरू परमेश्वर र मानिसहरूको पक्षमा खडा भएर हामीहरू परमेश्वरसँग अन्तर्विन्ती गर्न सकौँ, परमेश्वरसँग हामी आदर गर्न सकौँ, परमप्रभुलाई हामी सम्मान दिन सकौँ। Hallelujah, hallelujah, hallelujah. त हालेलुया। हामी जसै गीतहरू गाउँदै जानेछौँ, हामी आराधना दिँदै जानेछौँ, तब जसलाई अगुवाई हुन्छ, तपाईँले आफ्नो माइकलाई अनम्युट गरेर हामी परमेश्वरको पक्षमा, मानिसहरूको पक्षमा, परमेश्वरको उपस्थितिमा हामी परमेश्वरसँग प्रार्थना र बिन्ती चढाउँछौँ। हालेलुया। किरा शाराला हिनामा सोकोरो नमस्ते के रे बिना हिनामा सेके रे बिना।
प्रभु, धन्यवाद तपाईँलाई, तपाईँको अनुग्रह, तपाईँको प्रेम अनि तपाईँको शान्ति अनि सुरक्षाको लागि प्रभु। स्वर्गका परमेश्वर, हामी सबै परिवार तपाईँ महान परमेश्वरको वेदीमा हामी आफूलाई समर्पण गरेका छौँ स्वर्गका परमेश्वर। र जब जब प्रभु हामी तपाईँले पुकार गर्दछौँ, तपाईँको नजिक हामी आउँदछौँ प्रभुजी, तब तब तपाईँ परमेश्वर आफ्नो महान उपस्थिति प्रभु, जसरी इजरायललाई तपाईँ दिनुहुन्थ्यो प्रभु, त्यसरी तपाईँ दिनुहुन्छ प्रभु। त्यसैले हाम्रो परमेश्वर आफ्ना मानिसहरूले रेखदेख गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। आफ्नो मण्डलीलाई प्रभु तपाईँ रेखदेख गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। आफूले बनाउनु भएको यस सृष्टिलाई सदा आशिषित तुल्याउनु हुने परमेश्वर तपाईँ हुनुहुन्छ। त्यसैले पिता, आज हामी तपाईँको सामुन्ने छौँ र तपाईँ महान परमेश्वरको प्रभु सम्मुखमा आज हामी घुँडा टेकेका छौँ। स्वर्गका परमेश्वर, तपाईँका जनहरू जसरी हामी पवित्र बाइबलमा पाउँदछौँ, जब जब तपाईँ कहाँ गएर, तपाईँको वेदीमा गएर, सोलोमनको त्यस दलानमा गएर हात उचालेका थिए प्रभुजी, तब तब तपाईँ महान परमेश्वरले आफ्ना ती महान उपस्थिति तपाईँ दिइकन प्रभुजी त्यो प्रार्थना तपाईँ सुन्नुभयो प्रभु। त्यसैले आज हामी सबैजना तपाईँको सामुन्ने खडा छौँ प्रभु। सम्पूर्ण मण्डली परिवार, सम्पूर्ण घर घराना प्रभु, तपाईँ महान परमेश्वरकै प्रभु बोलाउटमा आज हामी तपाईँकै सोलोमनको त्यस दलानमा हामी उपस्थित भएका छौँ। पिता, तपाईँको वचनले प्रभु हामीलाई स्वस्थ पार्दछ, हामी जान्दछौँ। तपाईँको वचनले नै हामीलाई उन्नतितिर लिइरहन्छ, हामी जान्दछौँ प्रभु। र तपाईँको वचनले नै हामीलाई चङ्गाई, छुटकारा अनि प्रशस्तताले भर्दछ, हाम्रो मार्गहरू खुला गर्दछ। र यी सबै तपाईँका प्रतिज्ञाहरू हुन् प्रभुजी। त्यसैले यी प्रतिज्ञामा तपाईँ परमेश्वरले नै ध्यान दिनुहोस्। यो प्रतिज्ञामा तपाईँ आफ्ना प्रभुजी करार बाँध्नुहोस्। जसरी तपाईँ अब्राहमसँग तपाईँ करार बाँध्नुभयो प्रभुजी, त्यसरी त्यो करार प्रभु हामीसँग तपाईँ बाँध्नुभएको होस्, ताकि प्रभु पुस्तौँदेखि पुस्तौँसम्म हामी र हाम्रा घर घरानाहरू तपाईँमा सदा आराधना गर्न सकिरहौँ प्रभु। त्यसैले पिता, यो करारको सन्दुकलाई आफूभित्रै प्रभु राख्नको लागि हामीलाई जुन तपाईँको आफ्नै शुद्धता, आफ्नो पवित्रता, आफ्नो हृदयका ती आवाजहरू तपाईँ दिनुभएको छ प्रभु, यतिका दिनमा त्यो वचन अनुसार, त्यो पवित्र आत्माको त्यस आवाज अनुसार हामी सबैजना प्रभु चल्न सकौँ। हामी सबैजना प्रभुजी त्यस पवित्र आत्माको त्यस आवाज, त्यस प्रकाशलाई हामी ग्रहण गरिकन आफूले आफूलाई प्रभु तयारी गरिकन तपाईँको समक्ष हर हमेसा प्रभु हामी उपस्थित हामी हुन सकौँ। हामीलाई सामर्थ्य तपाईँ प्रदान गर्नुभएको होस् भनी पिता यही तपाईँसँग बिन्ती अनि प्रार्थना गर्दछु। कोही पनि वञ्चित नहो हाम्रो घर घराना प्रभु, बालकदेखि वृद्धसम्म प्रभु। यसरी ओबेद एदोमका सम्पूर्ण घर घराना प्रभु आशिषित भएका थिए। उसँग सम्बन्धित सम्पूर्ण अन्न बाली खेतीहरू, पशु पक्षीहरूदेखि लिएर जहाँ जहाँ प्रभुजी उसको नजर प्रभुजी जो माथि प्रभु आफ्नो घर घरानामा पर्थ्यो, साँच्चै नै तपाईँ महान परमेश्वरले ओबेद एदोमलाई प्रभु तपाईँ कृपा जसरी गर्नुभयो प्रभु, अनुग्रह गर्नुभयो प्रभु, आज हामी विश्वास गर्दछौँ प्रभु, ओबेद एदोमको जस्तै प्रभु आज हामी तपाईँको सामुन्ने हामी खडा छौँ र आफूले आफूलाई प्रभु हामी तपाईँमा समर्पण गरेका छौँ। सम्पूर्ण घर घरानामा तपाईँ महान परमेश्वरको प्रभु उद्देश्य योजना सहित प्रभु तपाईँ प्रकट हुनुहोस्, यही तपाईँसँग बिन्ती अनि प्रार्थना गर्दछौँ मेरो पिता। यसले प्रभु हरेक मण्डलीमा, हरेक चर्च परिवारमा बालकदेखि वृद्धसम्म, के बालक, के वृद्ध, के जवान, के वयस्क, यी सबैमा तपाईँको अनुग्रह व्यापक रूपमा अनि समान रूपमा छ, हामी विश्वास गर्दछौँ। त्यसैले प्रभु हरेकको प्रभुजी घर घरमा तपाईँ परमेश्वरको कृपाको त्यस हात रहिरहोस् प्रभु, र तपाईँ महान परमेश्वर गवाहीको स्वरूपमा तपाईँ उपस्थित भइदिनु भएको होस् भनी प्रार्थना गर्दछु। यसरी ओबेद एदोमको घरमा ओबेद एदोम आफैले प्रभु कुनै किसिमको गवाही दिनु परेन, किनभने तपाईँ स्वयं आफै आशिषित गवाही भनेर तपाईँ निक्लिनुभयो। सम्पूर्ण राष्ट्रमा नै, यरूशलेममा नै, इजरायलमा नै फैलियो प्रभु तपाईँ परमेश्वरले कार्य गर्दै हुनुहुन्छ भनेर। त्यसै गरी आज पनि हाम्रो घर घरानामा सम्पूर्ण आर्थिक भौतिक कुरामा, स्वस्थताका कुरामा, हाम्रो बुद्धि ज्ञानहरूको कुरामा अनि हाम्रो परमप्रभु परमेश्वर पिता दान वरदानका कुराहरूमा, मण्डली वृद्धि हुने कुराहरूमा र सम्पूर्ण कुराहरूमा प्रभु तपाईँ नै स्वयं उपस्थिति भइकन तपाईँ आफै गवाहीको प्रभुजी गवाहीको रूपमा तपाईँ खडा भइदिनु भएको होस्, ताकि हामी तपाईँ महान परमेश्वरको नामलाई अझ हामी उच्च गर्न सकौँ। प्रभुजी यही तपाईँसँग बिन्ती प्रार्थना गर्दछु। प्रभु अनुग्रह गर्नुहोस् सबैजनालाई प्रभु, जति पनि उपस्थित भए, आफूलाई बलिदान चढाए, आफूले आफूलाई परमप्रभु परमेश्वर पिता तपाईँमा नै समर्पण गरे प्रभु, आफ्ना हरेक कुराहरू सेक्रिफाइस गरेका छन् प्रभु, तपाईँमा घुँडा टेकेका छन्, बिन्ती प्रार्थना चढाएका छन् प्रभु, आँसु चुहाएका छन् प्रभुजी, हृदयका त्यो पीडाहरू पोखेका छन् प्रभु तपाईँको सामुने। र म विश्वास गर्दछु प्रभु, यी सबै हृदयहरू प्रभु तपाईँ ख्रिस्टमा समर्पित भएका छन् प्रभु। त्यसैले आज तपाईँ यी सबैको प्रार्थना तपाईँ सुन्नुभएको होस् भनी प्रार्थना गर्दछु प्रभुजी। जुन जुन मण्डलीलाई, जुन जुन तपाईँका छोराछोरीहरूलाई जे जे कुराको खाँचो छ प्रभु तपाईँ जान्नुहुन्छ प्रभु, हामी विश्वास गर्दछौँ। त्यसैले आफ्नै योजना अनुसार प्रभु तपाईँ ती हरेकलाई तपाईँको आफ्नो कृपाको त्यस हात बढाइकन प्रभु आशिषित तुल्याउनु भएको होस् भनी यही नै बिन्ती प्रार्थना गर्दछु पिता परमेश्वर। प्रभु धन्यवाद तपाईँलाई आजको यस बिहानीको लागि, धन्यवाद तपाईँलाई।
सृष्टि गर्नुभयो। प्रकट संसारमा तपाईँको प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान, प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। जङ्गलमा जब घुम्छु पन्छीहरू, म सुन्छु गाएको।
सुन्दर पहाडदेखि
म तल हेर्छु,
कलकल
खोलाको सुन्दर छु। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान, प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान।
पिताले
एकलौटी पुत्रलाई पठाए जगमा पाप उठाउनलाई।
मेरो
बदली
क्रुसैमा
उनी चढी
उद्धार मेरो
प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान, प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान।
प्रशंसा
होस् ईश्वरको,
कति महान,
कति महान,
प्रशंसा होइरहोस् ईश्वरको, कति महान।
तपाईँहरूलाई नियुक्ति गर्न, परमप्रभु परमेश्वरको सदनको सामुन्ने सेवा गर्न, अन्तर्विन्ती गर्न, धन्यवाद चढाउन, परमेश्वरको प्रशंसा गर्न र परमेश्वरको स्तुति गाउनको लागि आज परमप्रभुले हामीलाई दिनुभएको यो ठुलो अवसरलाई लागि परमेश्वरलाई धन्यवाद दिन्छौँ। र हामीहरू जो जतिजनाले ख्रीष्ट येशूमा विश्वास गरेका छौँ, सबै यो केवल पास्टरले मात्र होइन, अगुवा मात्र होइन, तर यो सबै हरेक व्यक्तिले परमेश्वर अगाडि येशू ख्रीष्टको नाउँमा खडा भएर हामी परमेश्वरमा प्रार्थना गर्न सक्छौँ। एउटाले अर्काको निम्ति पास्टर अगुवाको प्रार्थना गरौँ, अर्को बुवाहरूको लागि हामी प्रार्थना गरौँ र परमप्रभु परमेश्वरले नै हाम्रो बुवाहरूलाई ठिक निर्देशन दिनुभएको होस्, परमेश्वरको आत्माले हस्तक्षेप गर्नुभएको होस्। कति पास्टरहरू, कति बुवाहरू, कति अगुवाहरू आफ्नो काममा व्यस्त हुन्छ, आफ्नो व्यवसायमा व्यस्त हुन्छ, कतिवटा कामहरू गर्नुपर्छ, कतिवटा फलोअपका कुराहरू हुन्छ, मिसनका कुराहरू हुन्छ। उहाँहरूको जीवनमा कति समय प्रार्थना गर्ने समय हुँदैन र कति कति समय परमेश्वरसँग व्यक्तिगत समय बिताउने समय हुँदैन। हामी परमेश्वरसँग प्रार्थना गरौँ कि उनीहरूलाई पनि परमेश्वरले दया गर्नुभएको होस् र पास्टर अगुवाहरूको निम्ति हामीले विशेष समय परमेश्वरमा बिताउन सकौँ, परमेश्वरसँग समय बिताउन सकौँ, ताकि परमप्रभुले आफ्नो मण्डलीमा गर्न लाग्नु भएको कामहरू उहाँहरूको जीवनद्वारा मण्डलीमा प्रकट गर्नुभएको छ। हालेलुया, हालेलुया। प्रभु येशू ख्रीष्टले जसरी हाम्रो निम्ति परमेश्वरको सामुन्नेमा निरन्तर निरन्तर अन्तर्विन्ती गरिराख्नु भएको छ, उहाँद्वारा परमेश्वरकहाँ आउनेहरूलाई उहाँले पूर्ण रूपले बचाउन सक्नुहुन्छ, किनकि उहाँ तिनीहरूका निम्ति अन्तर्विन्ती गर्न सधैँ नै परमेश्वरको सामुन्नेमा उपस्थित हुनुहुन्छ। ताकि जसरी प्रभु येशू ख्रीष्टले परमेश्वरको सामुन्नेमा र परमेश्वरको सामुन्नेमा हामीहरू सबैको लागि निरन्तर 24 घन्टा, 365 डेज, वर्षैभरि नै हरेक परमेश्वरको सामुन्नेमा अन्तर्विन्ती गर्नुभएको छ। प्रिय, आज परमप्रभुले हामीलाई त्यो जिम्मेवारी दिनुभएको छ। हालेलुया। हामीलाई यो सेवकाईको लागि सेवकाई गरेर हामी विभिन्न एक्टिभिटिज गर्ने, यतिजनालाई मेरो घर घराना यतिजना छ, सेवकाई यस्तो भएको छ भनेर भन्नको लागि मात्र होइन, तर हामीलाई परमेश्वरले दिनुभएको विशेष सेवा चाहिँ परमेश्वरको उपस्थिति, परमेश्वरको सामुन्नेमा खडा परमेश्वरसँग अन्तर्विन्ती गर्न। रोमीको किताब 8:34 मा लेखेको छ, ख्रीष्ट परमेश्वरको दाहिने हातमा हुनुहुन्छ र हाम्रो लागि परमेश्वरसँग बिन्ती गर्नुहुन्छ। हालेलुया। त्यसैले आउनुहोस् प्रिय, हामी परमेश्वरसँग प्रार्थना गरौँ। तपाईँलाई अगुवाई हुनुहुन्छ, हाम्रो अगुवाहरूको निम्ति, पास्टरज्यूहरूको निम्ति, मण्डलीमा हुनुभएका बुवाहरूको निम्ति हामी प्रार्थना गरौँ, ताकि परमेश्वरको आत्माले उहाँहरूलाई हस्तक्षेप गर्नुभएको छ। हालेलुया, हालेलुया। किरा लाबा सोकोरिया। Hallelujah, hallelujah. Thank you, Jesus. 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 धन्यवाद छ, धन्यवाद छ, धन्यवाद छ प्रिय प्रभुलाई। हालेलुया। प्रिय प्रभु, तपाईँलाई धन्यवाद छ। Hallelujah. Thank you, Master. Thank you, Lord. तपाईँ उचालिनुहोस्, घर घरानामा तपाईँ उचालिनुहोस्, मण्डली मण्डलीमा तपाईँ उचालिनुहोस्। हालेलुया।
हालेलुया। जीवित अनि दयालु परमेश्वर, स्वर्ग मेरो सिंहासन अनि पृथ्वी मेरो पाउदान भन्नुहुने तपाईँ सर्वशक्तिमान परमप्रभुलाई तपाईँको पुत्र येशू प्रभुको नाउँमा धन्यवाद दिँदै हामी तपाईँको वेदीमा आउँछौँ र प्रभु, हामी हाम्रो घर घरानालाई तपाईँको सम्मुख ल्याउँदछौँ। तपाईँको प्रभु जनहरूलाई तपाईँको सम्मुख हामी प्रार्थना गर्छौँ। हाम्रो घर घरानामा तपाईँ परमेश्वरको योजनाहरू पुरा गर्नुहोस्। घर घरानामा तपाईँको कामहरू प्रकट गर्नुहोस् यी दिनहरूमा। प्रभु, तपाईँ परमेश्वरले जसरी ओबेद एदोमको घर अनि घरानामा तपाईँको कामहरू प्रकट गर्नुभयो र प्रभु, हामी प्रार्थना गर्छौँ, यी दिनहरूमा तपाईँले त्यही काम प्रभु अनि घर घरानामा प्रकट गर्नुहोस्, बुवाहरूमा प्रकट गर्नुहोस् भनी म प्रार्थना गर्दछु, छोराहरूमा प्रकट गर्नुहोस् भनी म तपाईँसँग प्रार्थना गर्दछु। तपाईँको नाउँ महिमित बनाउनुहोस् प्रभु। तपाईँ हाम्रो घर घरानाबाट प्रभु प्रकट हुनुहोस्, तपाईँको महिमा प्रकट गर्नुहोस्। ओ प्रभु, हालेलुया राजा, तपाईँ परमेश्वर, हाम्रो परमेश्वर, हाम्रो घर घरानाको परमेश्वर, जसरी प्रभु तपाईँ परमप्रभुले आफ्नो कामहरू प्रकट गर्नुहुन्छ प्रभु, अनि तपाईँ कामहरू प्रकट गर्नुहुने परमेश्वर हुनुहुन्छ। धन्यवाद छ, धन्यवाद छ प्रभु। अनि सबै परिस्थितिहरूमा, सबै अवस्थाहरूमा तपाईँ प्रभु नै हाम्रो घर घरानामा प्रभु अनि प्रबल हुनुभएको होस्। हामी प्रार्थना गर्दछौँ, हाम्रो घर घरानालाई तपाईँ परमेश्वरले, ओ प्रभु, हस्तक्षेप गर्नुहोस्। अनि घर घरानामा तपाईँको प्रभु नयाँ कामलाई हामी घोषणा गर्दछौँ। प्रभु, यी दिनहरूमा तपाईँ परमेश्वरको कामलाई घोषणा गर्दछौँ, तपाईँको नाउँलाई घोषणा गर्दछौँ, तपाईँको त्यो अचम्मको कामहरूलाई घोषणा गर्दछौँ प्रभु। ओ हालेलुया राजा, राबा सेखेरिया रालाबासा सन्दाडा राबान्दोरिया नमासे। ओ हालेलुया राजा, हालेलुया। तपाईँ परमप्रभुलाई नै हामी धन्यवाद दिन्छौँ, तपाईँ परमप्रभुलाई नै धन्यवाद दिन्छौँ, किनकि प्रभु तपाईँ हाम्रो परमेश्वर, हाम्रो झन्डा हुनुहुन्छ अनि तपाईँ नै हाम्रो ब्यानर हुनुहुन्छ प्रभु।
अनि तपाईँ परमप्रभुको काम प्रकट गर्नुहोस् यी दिनहरूमा। प्रभु, जति पनि नमिलेका कुराहरू छन् प्रभु, ती कुराहरूलाई मिलाउनलाई तपाईँको आत्माको परिभ्रमण गर्नुहोस्। तपाईँको आत्माले प्रभु पैरवी गर्नुहोस् र प्रभु सबै कुराहरूमाथि तपाईँको हस्तक्षेप गर्नुहोस्। सबै कुरामाथि तपाईँको हस्तक्षेप हामी घोषणा गर्दछौँ म। प्रभु, त परमेश्वरले जहाँ जहाँ प्रभु घर घरनाहरूलाई स्थापित गर्नुभएको छ, त्यही ठाउँमा प्रभु तपाईँको कामलाई प्रकट गर्नुहोस् भनी हामी प्रार्थना गर्दछौँ। धन्यवाद छ, धन्यवाद छ, धन्यवाद छ, धन्यवाद दिन्छौँ तपाईँ प्रभुलाई। तपाईँ शक्तिशाली परमेश्वर, तपाईँ शक्तिशाली परमेश्वर, साँच्चै नै प्रभु। अनि इजरायलीहरूले जहाँ जहाँ पाल टाङ्थे, त्यहीँ नै तपाईँ परमेश्वरले आशीर्वाद दिनुभयो। त्यहीँ नै तपाईँ परमेश्वरले इजरायलीहरूलाई वृद्धि गर्नुभयो। आज हामी प्रार्थना छ, हाम्रो घर घरना जहाँ जहाँ स्थापित भएको छ, जहाँ जहाँ प्रभु अनि तपाईँ परमेश्वरले हाम्रो घर घरना स्थापित गर्नुभएको छ, त्यहीँ त्यहीँ तपाईँले आशीर्वाद दिनुहोस्। वृद्धिको कुरालाई घोषणा गर्दछौँ, वृद्धिको कुरालाई घोषणा गर्दछौँ। ओ हालेलुया राजा, तपाईँ परमेश्वरले आशीर्वाद दिनुहोस्, आशीर्वाद दिनुहोस्, तपाईँको सुरक्षा दिनुहोस्, सबै परिस्थितिहरूमा खडा हुने त्यो सामर्थ्य दिनुहोस् भनी म प्रार्थना गर्दछु। धन्यवाद छ, धन्यवाद छ, धन्यवाद छ राजा, धन्यवाद छ, तपाईँलाई धन्यवाद दिन्छौँ। Thank you, Lord. Thank you, Lord. Thank you. Thank you, Lord.
Hallelujah.
Jesus.
Thank you, Lord. Hallelujah. हामी सबैजना मिलेर हामी घोषणा गर्नेछौँ महान प्रभुलाई। एकदम स्वरले घोषणा गर्छौँ कि साँच्चै नै परमप्रभुको महान हामीहरूको जीवनमा प्रकट भएको छ। हालेलुया, आमेन, हालेलुया। आउनुहोस् प्रिय, हामी सबैजना यो गीत गाउँदै परमेश्वरको महानतालाई मण्डलीमा आजको सेवकाईमा हामी घोषणा गर्नेछौँ। प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा, महान प्रभुलाई महिमा, प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया, होसन्ना, हालेलुया, हालेलुया, होसन्ना, हालेलुया, होसन्ना। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईँको साथमा। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईँको साथमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। महान प्रभुलाई, परम प्रभुलाई प्रशंसा।
महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा, महान प्रभुलाई, प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यदि कसैलाई कि परमेश्वरसँग चलाउन आत्मामा अगुवाई गर्न सक्छ। हालेलुया।
परमप्रभुको वचनले भन्दछ, हेर त्यो दिन आउँदैछ, त्यो भट्टी चाहिँ दन्कनेछ, सबै हड्डी र सबै दुष्ट काम गर्नेहरू ठुटा झैँ हुनेछन् र त्यो आउने दिनले उनीहरूलाई आगोमा भस्म गर्नेछ। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। त्यसले उनीहरूको एउटै जरा र एउटै हाँगा पनि छोड्ने छैनन्। तर मेरो नाउँको आदर गर्ने उनीहरूमाथि चाहिँ धार्मिकताको सूर्य आफ्ना पखेटामा आरोग्यता लिएर उदाउनेछ अनि गोठलाई छाडेर निस्केका बाछा जस्तै तिमीहरू चाहिँ बाहिर निस्किनेछौ। तब तिमीहरूले दुष्टहरूलाई खुट्टाले कुल्चनेछौ। जुन दिन म त्यो काम गर्छु त्यस दिन उनीहरू तिमीहरूका पैताला मुनि खरानी जस्तै हुनेछ। सर्वशक्तिमान परमप्रभुले भन्नुहुन्छ।
Praise the Lord.
सर्वोच्चको परमेश्वरले हाम्रो जीवनमाथि, हाम्रो घरमाथि, हाम्रो घरानामाथि, हाम्रो मानिसहरूको जीवनमाथि आज यो आदेश दिँदै हुनुहुन्छ कि तपाईँ र म सतर्कता साथ उहाँको उपस्थितिमा जिउनको लागि परमेश्वर आह्वान गर्नुहुन्छ, ताकि उहाँको व्यवस्थालाई, उहाँको वचनलाई, उहाँको नियम नीतिलाई तपाईँ र मैले ग्रहण गर्ने र उहाँको उपस्थितिमा जिउनको लागि उहाँ चाह गर्नुहुन्छ। जसको कारणले परमप्रभु फेरि भन्नुहुन्छ, मेरो दास मोशाका व्यवस्थाको सम्झना गर, ती विधि र नियमहरू जो सारा इजरायलको निम्ति होरेब पर्वतमा मैले त्यसलाई दिएँ। परमप्रभु तपाईँ र मेरो जीवनको लागि, तपाईँ र मेरो घर घरानाको लागि आज आह्वान गर्दै हुनुहुन्छ, ताकि तपाईँ परमेश्वरको नाउँमा उहाँको उपस्थितिमा जिउनको लागि हाम्रो चाह गर्नुपर्छ। र वचनले भन्दछ, हेर परमप्रभुको त्यो महा र डरलाग्दो दिन आउन अघि म एलिया अगमवक्तालाई पठाउनेछु। त्यसले बुवाहरूका हृदय तिनीहरूका छोराहरूतिर र छोराहरूका हृदय तिनीहरूका बुवाहरूतिर फर्काइदिनेछ, नत्र त म आएर देशलाई एउटा श्राप दिनेछु। सर्वोच्चको नाउँमा तपाईँ मेरो जीवनमा, तपाईँ मेरो उपस्थितिमा जिउनको लागि परमेश्वरले तपाईँ र मलाई जुन आवाज दिँदै हुनुहुन्छ, ताकि त्यो आवाज बुवाको जसरी आवाज भएर परमेश्वरको नाउँमा तपाईँ र मलाई उहाँको उपस्थितिमा जिउनको लागि उहाँले एउटा आवाज दिँदै हुनुहुन्छ, ताकि परमप्रभुको उपस्थितिमा जिउनको लागि हामी सकौँ र त्यो साँच्चै नै परमेश्वरको उपस्थितिले हामीलाई साँच्चै नै ढाकेको हौँ। उहाँको महिमाले तपाईँ र मलाई, तपाईँ र मेरो जीवनलाई, तपाईँ र मेरो घरलाई, परिवारलाई, तपाईँ र मैले बसोबास गर्ने बस्तीलाई, समाजलाई, ठाउँलाई, क्षेत्रलाई, प्रान्तलाई परमेश्वरले फेरि उहाँको महिमाले ढाक्न चाहनुहुन्छ। सर्वोच्चको परमेश्वरको नाउँमा हामी खडा हौँ। हामी सबै दुर्बलताले भरिएको साँच्चै नै प्रभु जीवनहरूमा परमेश्वरले उहाँको नाउँमा हामीलाई फेरि बल, शक्ति र सामर्थ्यमा उहाँको उपस्थितिमा हामीलाई आह्वान गर्दै हुनुहुन्छ। परमेश्वरको नाउँले भन्दै हुनुहुन्छ, ताकि तिमीहरूले उहाँको व्यवस्थालाई सम्झना गर, उहाँको विधि र नियमहरूलाई सारा हृदयले ग्रहण गर, ताकि तिमीहरूले त्यस विधि र विधानभित्र रहेर रहन सहन गर्ने व्यक्तित्वको जीवनमा, त्यो जनमानिसहरूको जीवनमा परमेश्वर उहाँको महिमाले ढाक्न चाहनुहुन्छ र त्यसरी नै व्यवहार गर्नुहुन्छ। सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँको शरणमा आउँछौँ। मेरा घर परिवारलाई, मेरा घर घरानालाई, मेरा वंशलाई, जातिलाई, मेरो ठाउँ क्षेत्र प्रान्तमा भएका मानिसहरूलाई तपाईँको भयसाथ जिउनको लागि प्रभु तपाईँ परमेश्वरले साँच्चै प्रभु सहायता गर्नुभएको होस्। जुन प्रभु तपाईँ परमप्रभुको नाउँमा भेला हुने हरेक जन मानिसमा तपाईँ परमप्रभुको उपस्थितिले हस्तक्षेप गर्नुभएको होस्, ताकि तपाईँको नाउँलाई आदर गर्ने मानिसहरूलाई तपाईँ परमेश्वरले त्यो सूर्यको साँच्चै नै प्रभु त्यो प्रकाशले ल्याएको, जुन त्यो पखेटाले चाहिँ ल्याएको, जुन त्यो आरोग्यता, जुन प्रकारको आनन्द परमेश्वरले हामीलाई दिन चाहनुहुन्छ, जुन प्रकारको स्वस्थतामा प्रभु तपाईँ परमेश्वरको नाउँमा हामीलाई तपाईँको उपस्थितिले साँच्चै प्रभु हस्तक्षेप गर्न चाहनुहुन्छ। मेरो घर घराना, मेरा मानिसहरूको जीवनमा तपाईँको प्रभुत्व राख्नुभएको होस्। धन्यवाद चढाउँछौँ ताकि तपाईँले हामीलाई दिनुभएको यो असल समयहरूको लागि, यो दिनहरूको लागि, ताकि तपाईँ परमेश्वरले त्यो महा र डरलाग्दो दिन आउनुभन्दा अगाडि नै तपाईँको भयमा हामी जिउनको लागि हाम्रा मानिसहरूले दिनुभएको यो आवाजको निम्ति हामी तपाईँमा धन्यवाद दिन्छौँ। हाम्रो घर परिवार, घर घराना साँच्चै प्रभु जीवनमाथि तपाईँले राख्नुभएको वास्ता फिक्री, तपाईँको निस्वार्थको प्रेमको कारणले हामी तपाईँको साँच्चै प्रभु असीम अनुग्रहको निम्ति हामी धन्यवाद चढाउँछौँ। तपाईँको नाउँलाई प्रशंसा, आदर र भक्ति अनि सम्मान दिन्छौँ। तपाईँ मात्र प्रभु र तपाईँ मात्र परमेश्वर भइकन हे सर्वोच्चको मालिक, तपाईँ उचालिनुहोस्, तपाईँ महिमित हुनुभएको होस्। धन्यवाद चढाउँछौँ तपाईँको असीम अनुग्रहको निम्ति, तपाईँको कृपा र तपाईँको दया, तपाईँको करुणाको पात्र हामी हुन सकौँ, हाम्रा मानिसहरू हुन सकौँ, हामी सबैमाथि तपाईँ परम उपस्थितिले हस्तक्षेप गर्नुभएको छ। सबै बिन्ती प्रार्थना प्रभु तपाईँलाई दिन्छु पुत्र येशू। आमेन।
हालेलुया, हालेलुया। सारा सृष्टिको मालिक परमप्रभु परमेश्वर पिता, हामी तपाईँलाई येशू प्रभुको नाउँमा धन्यवाद, महिमा, मान, इज्जत, वैभव र प्रशंसा दिन्छौँ। तपाईँ परमेश्वरले आज पनि प्रभु आजको सेवामा पनि तपाईँका मानिसहरू जहाँ जहाँ छ प्रभु, तपाईँका छोराछोरीहरू जहाँ जहाँ छ, उनीहरूमाथि तपाईँको मुहार चम्काउनुहोस्, खनाउनुहोस् र तपाईँ प्रभु हरेक जीवनमा तपाईँले हस्त गर्नुहोस् र तपाईँको मात्रै भएको होस्, तपाईँको मात्रै नाउँ उठेको होस्, तपाईँ मात्रै महिमित हुनुहोस्। धन्यवाद, महिमा र मान, इज्जत, वैभव, प्रशंसा तपाईँलाई दिन्छु राजा। तपाईँ सबै कुराहरूभन्दा माथि उचालिनुहोस् प्रभु। आजको सेवकाईहरूमा पनि भन्ने म प्रार्थना र बिन्ती पनि चढाउँछु। धन्यवाद, धन्यवाद, प्रशंसा, प्रशंसा, प्रशंसा तपाईँलाई होस् येशू प्रभुको शक्तिशाली नाम। आमेन, आमेन। हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस् यो बिहानको लागि, यो